हेलो दर्शकवृन्द नमस्कार, राधे राधे, सेवा सेवारो, टाँसीडेले झोले जोजोलोपा लासो फ्याफुल्ला, जय श्रीमान नारायण भन्दै म फेरि अरू दिन जस्तै आज पनि उपस्थित भइसकेको छु। दर्शकवृन्द, तपाईहरु यो मेरो च्यानलमा पहिलोचोटि जोडिँदै हुनुहुन्छ भने कृपया लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला भन्दै आजको मेरो कन्टेन्ट लिएर आइसकेको छु। आजको कन्टेन्ट छ धरानका मेयर हर्क साङ्पाङ हाम्रो देश अहिले विषम परिस्थितिमा गुज्रिरहँदाखेरि चाहिँ उहाँले अहिले बार बार स्ट्याटसमा लेखेर अथवा उहाँले लाइभ आएर चाहिँ अहिले पनि भनिराख्नु भएको छ, मलाई यो देशको प्रधानमन्त्री बनाउनुहोस् भन्दै हार गुहार गरिरहनु भएको छ। घरि रुनुहुन्छ होइन, घरि के के भन्नुहुन्छ, घरि कसो भन्नुहुन्छ। तर मलाई लागेको कुरा चाहिँ के भने, अब हुन त सबैको आफ्नो आफ्नो सोच हो, कसैलाई के मन नपर्ला, कसैलाई के मन नपर्ला होइन। आफ्नो परिवारभित्र त कसैलाई तपाईँको परिवारभित्र त आफ्नो परिवार मिलाउन सकिँदैन र कसैको सबैको मन एउटै हुँदैन। तर मलाई चाहिँ के लाग्छ भने हाम्रो देश अहिले विषम परिस्थितिमा गुज्रिरहँदाखेरि होइन, अब अहिले त अब सरकार बनिसक्यो, तर हर्क साम्पाङले होइन, धरानका मेयर हर्क साम्पाङले चाहिँ मलाई प्रधानमन्त्री बनाउनुहोस्, म एउटा माटो चिनेको मान्छे हो, म देश बनाउँछु, म एउटा देश बनाउन भनेर चाहिँ म आएको मान्छे हो भनेर भनिरहँदाखेरि मलाई चाहिँ कस्तो लाग्छ भने उहाँलाई एकचोटि चान्स दिनु पर्थ्यो, उहाँ हेर्नु पर्थ्यो क्या, काम गर्नुहुन्थ्यो अथवा के गर्नुहुन्थ्यो। किनभने धरानमा उहाँले बनाइरहनु भएको छ नि त, एउटा उदाहरण त त्यो पनि हो उहाँको लागि, सम्पूर्ण जनताको लागि पनि एउटा आशाको दियो हो हर्क साङ्पाङ भनेको। किनभने उहाँले धरान आफ्नो जुन उपमहानगरपालिका आफ्नो धरानलाई चाहिँ कसरी बनाउनु भएको छ त होइन, सबैले देखे जानेकै हो, तपाईँ हामीले देखेकै हो हर्क साम्पाङले कसरी बनाइराख्नु भएको छ। सम्पूर्ण चाहिँ त्यहाँको फ्याक्ट्रीहरूदेखि लगेर धेरै कुराहरू होइन, र हामी सम्पूर्ण नेपालीहरूले पनि रुचाएको नै हो, हर्क साम्पाङलाई नरुचाएको होइन। र मेरो चाहिँ उद्देश्य के भने अब आफ्नो आफ्नो विचार राखेको, मैले मेरो विचार राखेको मेरो तर्फबाट, तपाईँहरूले फेरि अब कतिपयलाई हर्क साङ्पाङ मन नपर्ला होइन, मन नपर्न पनि पायो र कतिलाई मनपर्छ। र त्यस्तै मलाई पनि हर्क साम्पाङको काम मनपर्छ, हर्क साम्पाङको भिजन मनपर्छ। उहाँले चाहिँ एउटा माटो चिन्नु भएको, श्रम गरेरै भए पनि होइन, उहाँले चाहिँ देश बनाउनुहुन्थ्यो कि जस्तो चाहिँ मलाई लाग्छ क्या। एउटा उहाँको भिजन हेर्दाखेरि, उहाँको चाहिँ मेहनत हेर्दाखेरि र उहाँको सपोर्टर हेर्दाखेरि चाहिँ एकचोटि हर्क साम्पाङलाई चाहिँ चान्स दिनु पर्थ्यो जस्तो लाग्छ मलाई। किनभने हिजो भर्खरै, हिजो अस्तिको दिन उहाँ चाहिँ लाइभ आएर बिचरा त्यहाँ मिडिया साथीहरूसँग सम्पूर्ण त्यहाँ आएर चाहिँ उहाँ यति धेरै रोइराख्नु भएको थियो कि मैले चाहिँ देश बनाउन आएको थिएँ र मैले चाहेको भए म बनाउँथेँ र मलाई कसैले पत्याउनु भएन होइन भन्ने उहाँले एकदम दुखमन गर्दै उहाँ रुनुभयो। तर जेनजीहरू मार्फतै अब होइन, अब हर्क साङ्पाङ र सुदन गुरुङ होइन, उहाँहरू चाहिँ अब अहिले पहिला धरानमा उहाँहरूको के मनमुटाव भएको रहेछ, उहाँ सायद घोपा क्याम्प अथवा उहाँको धरानमा चाहिँ उहाँ हाम्रो सुदन गुरुङसँग चाहिँ मेयर हर्क साम्पाङको डिस्कस भएको थियो अथवा केही मनमुटाव पहिले भइसकेको रहेछ र त्यो कारणले सुदन गुरुङले हर्क साम्पाङको नाम लिन मान्नु भएन, किनभने हर्क साम्पाङलाई चाहिँ प्रधानमन्त्री नबनाउने भन्ने कुरो उहाँको पहिले आएको थियो र त्यो कारणले गर्दाखेरि पनि हर्क साम्पाङले सपोर्ट नपाउनु भएको पो हो कि जेनजी साथीहरूबाट भन्ने कुरो पनि आयो। कतिपय साथीहरूले चाहिँ हर्क साम्पाङलाई बनाउनै पर्छ, हर्क साङ्पाङ भनेको एउटा देशलाई चाहिने सपुत हो, देशको एउटा हिरा हो भनेर कतिपय साथीहरूले भन्नुभयो होइन। एकदम हो पनि हो, किनभने हर्क साङ्पाङ मेरो पनि विचार त्यही हो, हर्क साम्पाङलाई एकचोटि चाहिँ देशलाई, हाम्रो देश दिँदा के नै बिग्रिन्थ्यो र होइन। र उहाँलाई चाहिने चाहिँ फेरि प्रधानमन्त्री नै हो, अरू मन्त्री उहाँलाई चाहिएन। उहाँले डाइरेक्ट भन्नुभएको छ अरू मन्त्री मलाई चाहिएन, मलाई प्रधानमन्त्री नै चाहिएको हो। अहिलेको यो देश रोइरहेको बेलामा म देशलाई मैले माटो चिनेको व्यक्ति हो र म बनाउन आउँछु र मलाई बनाउनुहोस्, मलाई सपोर्ट गर्नुहोस् भनेर उहाँले हार गुहार गर्दा पनि कसैले उहाँको कुरा सुन्नु भएन। र कतिपयले के भन्नुभयो भने हर्क साम्पाङलाई कतिले के के भन्नुभयो, हर्क साम्पाङको खुस्क्यो, हर्क साङ्पाङ गइसक्यो, अब यसलाई हस्पिटल लानुपर्छ भन्ने पनि मैले त्यहाँ कमेन्टहरू देखेँ। तर त्यस्तो कमेन्ट चाहिँ भरिसके नगरिदिनु भएको भए राम्रो हुन्थ्यो, किनभने उहाँ एउटा भिजन भएको व्यक्ति हो। मैले अरू सबै फेरि अरू जुन नेताहरू हुनुहुन्छ उहाँहरू भिजन नभएको भने होइन, तर अरूको भन्दा भिन्नै अलग्गै भिजन भएको चाहिँ हर्क साङ्पाङ हो जस्तो लाग्छ है मलाई। किनभने एउटा उदाहरण तपाईँ हामी सबैले जाने बुझेकै कुरा हो। उहाँले हिजोसम्म धरानमा चाहिँ पानीको हाहाकार भएको बेला उहाँले पानी ल्याएर खुवाइराख्नु भएको छ अहिलेसम्म पनि होइन, श्रम गरेरै, श्रम संस्कृति पार्क बनाउनु भयो श्रम गरेरै होइन। त्यसदेखि पछाडि ज्येष्ठ नागरिक पार्क बनाउनु भयो श्रम गरेरै होइन। त्यसदेखि पछाडि साबुन फ्याक्ट्री खोल्नुभयो श्रम गरेरै, बेसार फ्याक्ट्री खोल्नुभयो श्रम गरेरै। यस्ता धेरै श्रम गरेर उहाँले चाहिँ धरानको लागि चाहिँ एकदमै उत्तम काम गर्नुभएको छ। र यस्तै यस्तै गरेर उहाँले चाहिँ होइन, उहाँलाई एकचोटि प्रधानमन्त्री बनाउँदाखेरि त्यस्तो गाह्रो चाहिँ हुन्थ्यो जस्तो मलाई लागेन क्या। किनभने उहाँ एउटा जनजातिको छोरा होइन, काम गर्छु म चाहिँ केही न केही गर्छु भनेर आएको भनेर उहाँले चाहिँ यति धेरै हार गुहार गर्दा पनि कसैले नसुनिदिँदाको पीडा उहाँको मनमा अझै पनि छ। तर ठिकै छ, हर्क साम्पाङ, अब मेरो हर्क साम्पाङ ज्यूलाई चाहिँ अब के भन्न चाहेँ भने मेरो व्यक्तिगत तर्फबाट अब चाहिँ उहाँले फेरि अब चुनाव हुँदैछ होइन, अब दोस्रो अहिलेको अब जो सरकारले अब चुनाव गराउँदैछ त्यो चुनावमा चाहिँ उहाँले जितेर अब प्रधानमन्त्री हुनुपर्छ र देशको लागि केही गर्नुपर्छ जस्तो लाग्छ। दर्शकबिन, आजको मैले यो छोटो मेरो यो भ्लगमा हर्क साम्पाङ, मेयर हर्क साम्पाङको बारेमा उहाँले चाहिँ प्रधानमन्त्री मलाई दिनुहोस् भनिराख्दाखेरि उहाँलाई दिनुपर्छ भन्ने मेरो एउटा सपोर्टको आधारले मैले चाहिँ यो मेरो भ्लग बनाएको हो। र तपाईँहरूलाई कस्तो लाग्छ यो मेरो भ्लग अथवा यो हर्क साम्पाङ, मेयर हर्क साम्पाङज्यूलाई मैले यस्तो भनेको छु, तपाईँहरूलाई कस्तो लाग्छ? यदि जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला होइन। तपाईँहरू कोही नरिसाउनु होला, हर्क साम्पाङलाई सपोर्ट गर्यो भनेर कोही नरिसाउनु होला र हर्क साम्पाङलाई सपोर्ट गरेन भनेर पनि कोही नरिसाउनु होला, किन आफ्नो आफ्नो तर्क हो होइन। तपाईँले पनि आफ्नो तर्क राख्न पाउनुहुन्छ र मैले पनि आफ्नो मेरो तर्फबाट मैले मेरो तर्क मलाई जस्तो मनमा लागेको त्यही कुरा मैले भनेको हो। किनभने सबैजना मिलेर गइयो भने चाहिँ हाम्रो देश बनिन्छ कि भन्ने एउटा कुरो होइन। त्यही कारणले मैले यो छोटो मेरो भ्लग राखेको हुँ दर्शकबिन। ओके, आज मेरो यो भ्लग हर्क साम्पाङ दाजुको बारेमा थियो। Okay, see you next vlog. फेरि यस्तै यस्तै भ्लगहरू म लिएर आउनेछु। तपाईँहरूलाई जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला। Bye, see you next vlog.